झट्ट हेर्दा दुईवटा मानव आकृतिले पृथ्वी उचालेको जस्तो देखिने यो ट्रफी त्यसैले जित्छ जो पृथ्वीकै च्याम्पियन हुनेछ। विश्वभरबाट छनौट भएर आएका 48वटा राष्ट्र यति बेला मेक्सिको, क्यानाडा र अमेरिकामा जम्मा भएका छन् विश्वकप फुटबल खेल्न। 18 क्यारेट सुनले बनेको करिब 36.5 सेन्टिमिटर अग्लो र झन्डै 6 केजी तौल भएको यो ट्रफी जित्ने टोली पृथ्वीकै सबैभन्दा बलियो फुटबल राष्ट्र मानिनेछ। यसपटक विश्वकप कसले जित्ला? मेसी र अर्जेन्टिनाले विश्वकपको उपाधि रक्षा गर्लान् त? करियरको अन्तिम समयतिर आइपुगेका क्रिस्टियानो रोनाल्डोको विश्वकप जित्ने भोक मेटिएला त? लेमिन यामालले टिनेजमै विश्वकप, युरोकप दुवै जित्ने कीर्तिमान बनाउलान् त? के फ्रान्स र किलियन एम्बापे लगातार तेस्रो पटक विश्वकपको फाइनल पुग्लान्? ब्राजिलले 24 वर्ष लामो उपाधि खडेरी चिर्ला त? सर्वाधिक 5 पटक उपाधि जित्ने ब्राजिलको कीर्तिमान जर्मनीले यसपटक चाहिँ बराबरी गर्ला त? विश्वकै सबैभन्दा ठुलो व्यावसायिक फुटबल लिग सञ्चालन गर्ने इङ्ल्यान्डले 60 वर्षपछि यसपटक चाहिँ जित्ला त विश्वकप उपाधि? तपाईँ हाम्रा घर घरमा, चोक चोकहरूमा, चिया पसलहरूमा, अफिसहरूमा सायद यस्तै गफहरू सुरु भएको केही समय भइसकेको छ। यसपटक जायन्ट किलर को बन्ला? के यसपटक पनि युरोप र दक्षिण अमेरिकी राष्ट्रहरूकै दबदबा रहने हो? समर्थक र विश्लेषकहरूका आआफ्नै अड्कलबाजीहरू सुनिरहनु भएको होला। फर्स्ट राउन्डमा 48वटा राष्ट्रहरूलाई 12वटा समूहमा बाँडिनेछ, जसमध्ये 32 टोली नकआउट चरणमा पुग्नेछन्। समूहका विजेता र उपविजेतासँगै 8वटा थर्ड बेस्ट टिमले पनि अन्तिम 32को यात्रा तय गर्नेछन्। यसरी प्रतियोगिता सुरु भएर सकिन झन्डै 40 दिन लाग्नेछ। प्रतियोगिता अगाडि बढिरहँदा नेपाल राइट नाउले दर्शकहरूका लागि हरेक खेल विशेष बनाउने योजना तयार गर्दैछ। हामी केही दिनमा यसबारे जानकारी दिनेछौँ। त्यसबाहेक विश्वकपका सूक्ष्म र महत्त्वपूर्ण जानकारीमूलक फोटो भिडियोहरू हाम्रा विभिन्न प्लेटफर्महरू, हाम्रो website, Facebook page, YouTube channel र टिकटकका प्लेटफर्म मार्फत हेर्न, सुन्न र पढ्न सक्नुहुनेछ।